जस जुन ठाउँमा आएको
रमाइलोमा भोक हराउँछ, निन्द्रामा ओछ्यान हराउँछन्, यस्तै छ जिन्दगी।
त्यही त, त्यही हो नि।
अनि ऊ आज लौ दाइ भने भने
生活配套方面，區內民生商店同埋食肆林立。
यति ठुलो बजार छ, यहाँबाट गन्जौ तपाईँको चाइना 10,000 मान्छे बोकेर ट्रेनले लान्छ कि।
ए काउलिन बजारले
यहाँ मुनि काउलुन स्टेसन के, यो रातो घर मुनि चाहिँ नि, हजुर त्यो घरको मुनि चाहिँ नि चाइनाको लागि स्पिड ट्रेन के तपाईँको एकताल स्पिड ट्रेनले 10,000 मान्छे बोक्छ।
यो रातो घरमा होइन, मुनि चाहिँ। ए बुलेट हो,
बुलेट चाहिँ बस पनि लाग्छ।
बसमा
भिसा चाहिने होला नि त,
हजुर,
भिसा चाहिन्छ।
भिसा चाहिन्छ।
मगाउको लागि त भिसा चाहिन्छ नि।
मकाउ चाइना।
हामी नेपालीलाई त जता गए पनि भिसा चाहिन्छ।
यसो तपाईँहरूलाई के गरौँ भने
हजुर।
त्यो विदेश त होइन होला।
होइन, आरे नै हो।
विदेशी
ए हो रे,
हजुर।
हो।
के छ दाइ हालखबर? दाइ बेपत्ता बेपत्ता हराएर यस्तो मान्छे
हजुरको शुभ नाम? मेरो मोहन गमाल।
हालखबर हाल यस्तै छ खबर, अब
घर कहाँ?
मेरो साबुल।
कान्तिपुरतिर छ त
कान्तिपुरतिर छ।
के हो?
तपाईँको स्टुडियोतिरको के छ हालखबर भनेर
मेरो ठिमी।
होइन, चलिरहेछ।
त्यो माथि गयो मन्दिरमा गयो।
खानाको लागि लाइन
मन्दिरमा होला अब
त्यही।
छोडेर जान्छु होइन, अब 2 महिना जस्तो त लाग्छ। 2 महिना पछाडितिरलाई प्लान गर्छु अनि खोजिराख्नु मलाई साथीभाइहरू। विनय दाइले एउटा पुरस्कार राख्नु पऱ्यो, तपाईँ सल्लाह गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यसपछि लापत्ता खोइ।
अनि गरिदिन्छु म भनिहाल्छु। अनि त्यो घर यो पहिलाको पुरानो घरहरू यिनीहरू सबै सानो घरहरू प्लानिङ गर्नको लागि त यो अर्को घर त बन्दैन नि त।
दिँदैन त्यो।
सब खाली गरेर रहेछ।
अनि उता अब यो भत्काउन लागिरहेको छ पुरानो जति सबै।
ए
यो नयाँ बिल्डिङहरू बनेको सबै एयरपोर्ट हो पहिलाको।
ए त्यो लिसाउकी भन्नुभयो नि तपाईँले बिल्डिङहरू, त्यसको के अर्थ के हो त्यो?
त्यो लिगा सिंह भनेको तपाईँको हङकङको एउटा टाइकन हो कि, यो तपाईँको यो तुलसी गुरुङहरू त्यो यहाँको एउटा भनौँ राजा जस्तो भनौँ न ऊ चाहिँ लिगा सिंह हो तपाईँको।
हजुर।
यो ट्रेन लगाइरहेको छ नि, यसमा चाहिँ वाटर प्रुफिङ मैले पाएको थिएँ।
हजुर। ए
त्यो सिप जत्रै ठ्याक्कै बोट आउँछ कि, ठुलो बोट।
हजुर। ए त्यो जस्तै।
उता प्रोग्राम सकेर बेलुका त्यही जानु थियो, एकछिन चिन्ह अस्ति कुरा त गरेको थिएँ मैले, युकेबाट आएको भनेर विनय दाइ।
पट्टि बनाएको
हजुर, गाउँतिर ल्याइदिएछ।
गाउँ भन्दा यो नयाँ सिटी बनाउँदैछ कि यहाँ।
अस्ति ग्रास आइल्यान्ड जानलाई भनेको थियो नि, हो यही हो बाटो, यही बाटो गरेर आएको हामी बसमा आएको। अनि त्यहाँ साइकल हो नि मैले
केवाइसी अपडेट गरेर एक्टिभ गरेर छोड्यो होइन?
अनि त्यो एकाउन्ट क्लोज गरेर के गर्ने त?
केवाइसी अपडेट गरेँ, केवाइसी अपडेटै गरेको थिएँ, केही गर्नु परेन त, हामीले एटिएमबाट पैसा खोइ खोइ झिक्यौँ हिँड्यौँ।
एक्टिभ
उनीहरूको ट्याग लियो नि त। अनि
अब मलाई के थाहा त, अनि मलाई मेसेज गइरहेको थियो सुनि पहिला ब्याङ्क
सबैतिरका उस्तै नै होइन, पहाड हेर्नु जङ्गल
पहाडलाई चाहिँ मिलाउन मात्रै जान्नु पऱ्यो कि, त्यति हो।
त्यति हो।
यहाँ मिलाएर बसेछन्, उहाँ मिलाउन जान्ने
जान्दैन।
हजुर
पहिला पहिला यता चाहिँ अब कोभिडभन्दा पहिला गोराहरू मात्रै बढी हुन्थ्यो, अहिले त अब कोभिडले गर्दा गोराहरू निकै गयो नि त।
हजुर।
ऊ त्यो भित्रभित्र सेलु फलाएको थियो अस्ति, हामी भित्रभित्र छिर्दा माथि माथि क्या डाँडामा। के गर्छ क्या गर्नु
यो हङकङमा तपाईँको अन्डरग्राउन्डै बनाएर सिधाउने भयो कि।
हो त।
त्यही है,
हो हजुर, जता गयो अन्डरग्राउन्ड छ। भएपछि तपाईँको यहाँ सेलेरी नै राम्रो भएपछि घुसपिस खानु परेन।
परेन, सही हो।
मेन चाहिँ नि अब सेलेरी नै राम्रो दिने भयो नि त। लेबरलाई पनि तपाईँको हेर्नुहोस् अहिले नेपालीहरूले 70, 60, 70 हजार खान्छ महिनाको लेबरहरूले, हेर्नु नर्मल के।
लेबरहरूले।
अनि त्यो त एकदम राम्रो हो नि त यहाँ त।
त्यही त,
अब उनीहरूलाई त्यो काम पैसा आएपछि काम गर्न पनि मजा आयो फेरि।
मजा आयो। सबै।
यो बोटिङहरू यो भाडामा पाउँछ, अनि लिएर चलाएर जान पाइन्छ कि। कान्तिपुरतिर यस्तो ग्यारेजहरूमा त सबै त्यस्तै हो।
धेरैको मुखबाट यस्तै सुनिरहेको थिएँ कि नेपाल।
हिजोदेखि तपाईँ अलिअलि भड्किन थाल्नुभयो क्या दाइ, धेर नभड्काउनु त मान्छे नेपालबाट लिएर आएर तपाईँ।
होइन, म सुनिरहेको मेरो त्यही त उहाँहरूले चिन्नुहुन्छ। हाम्रो त्यो एकजना मेरो साथीको भाइ पनि यहाँ वकिल हुनुहुन्छ कि लयर, उही हाम्रो बमजी के अरे हाम्रो गौरवजी, मेरो साथीको भाइ उहाँ पनि हिजो बिहा गरेर आएको भन्दै हुनुहुन्थ्यो कि।
के नाम? ए अँ अँ
ए
यसो छ कस्तो बिहा?
हो, बुढीकोबाट आएको नि।
अँ त्यही त।
नेपाल जस्तो लाग्दैछ
नेपाल पुरै।
कति कति बेला नेपाल जस्तो लाग्छ नि।
लगनखेलको त्यो के भन्छ
भिडियो बनाइरहनु भएको हो।
सेन्ट जेभियर स्कुलको छेउछाउको त्यो होइन, सेन्ट जेभियर स्कुलको छ ए
यहाँ चाहिँ नि मेरो फेरि रेस्टुरेन्ट पनि छ कि।
भाइको
अँ छोरोको के गर्नु, बाउले लगाउनु नगरे कहाँ छोरोको आउँछ।
मतलब छोरोले ह्यान्डल गरिरहेको छ नि त अहिले, तपाईँ भ्याए पो छोरोको भन्दा गर्व गर्नु।
चाहिँ बोटिङ गर्ने ठाउँ, वासरुम आयो, फ्रेस हौँ। अनि त्यसपछि बोट चढ्ने भन्दै हुनुहुन्थ्यो दाइहरूले, बोट चढौँ। जे होस् एक्लै सोलो ट्राभल गर्न चाहिँ ठिक छ, यसो ग्रुपमा आउँदाखेरि ग्रुपहरू को कता को कता हुन्छ, त्यसले गर्दा चाहिँ एकदम गाह्रो छ। बसहरू ट्रेनहरू चाहिँ सस्तो छ, ट्याक्सीमा हिँड्नु पऱ्यो भने चाहिँ गाह्रो छ हङकङमा, लास्ट एक्सपेन्सिभ छ यहाँ हरेक चिज।
2 घन्टाको
यहाँ
रमाइलो हुने यति हो
रमाइलो हुने भयो आज, जे होस् 2 घन्टाको टुरको प्याकेज ल्याएको छ हामीले चाहिँ।
टुर छ।
दाइ जे होस् आज दाइले गर्दा 2 घन्टा घुमाइदिनु भयो, खतरा हो दाइ होइन?
अर्को मान्छे खत्रै हो।
तपाईँहरूको त्यो पुरस्कार लिएर आएपछि चाहिँ नि यहाँ पुरा उडेको चाहिँ अझ बनाउनु हामीलाई नि सेयर गर्ने गरी
ए हस् हस्
त्यो सिनको लागि होला गरिरहेको होइन कि
है,
उहाँको
आवाज पनि
अब च्यानल छ।
युट्युब च्यानल छ। हजुर,
म त बिग्रेको जस्तो ठाउँमा आएर पकाएको कि म त
त्यहाँनिर खतरा हो नि।
अलिकति फेरि त्यता उता गर्दाखेरि
जे होस् एकदम रमाइलो छ। के अरे दाइ? जे होस् सिप चाहिँ खतरा छ। के सिपमा है, यही होला होइन?
महिना एक दिन आउनुपर्ने रहेछ।
त्यो त महिनामा एकचोटि, हप्तामा दुईचोटि, वर्षमा वर्षचोटि आउनुपर्ने रहेछ। जस त्यति चाहिँ राम्रो छ, राम्रो छ।
हामी अहिले चाइनाको भिसा लाएर चाहिँ त्यो एक दुई दिन बसेर चाहिँ आउने भन्ने सोच चाहिँ बनाएको थियौँ। छिटो छिटो जानु पऱ्यो भने अनि केटाहरू के अरे हामी बस्ने ठाउँ कुन भन्नुभएको थियो चाइनाको?
यहाँबाट त ग्वान्जाउ नजिक होला नि होइन?
वान्जाउ होइन।
यहाँबाट सन्ध्या
आज दाइ गाइड होइन त दाइ? हजुर गाइड, आज टुर गाइड भने क्या आज हजुर।
पहिला चाहिँ त हाम्रो
भिसाको उसले गर्दा
हामीलाई
बोलाउँदैछ त्यो उसले बुढो मान्छेले। अब 5 मिनटमा बोट आइपुग्छ, जस टुर कतिसम्म हुन्छ हजुरहरूलाई म देखाउने कोसिस गर्छु, कस्तो कस्तो भ्यू छ। जस खाने, रमाइलो गर्ने, इन्जोय गर्ने।
एउटा फोटो हान्नु त यताबाट।
चाहिँ
साबियान।
यो हेर न यो।
अब चाहिँ हामी बोटतर्फ लाग्दैछौँ भन्दै 2 घन्टाको टाइम जस दाइले स्पोन्सर होइन त दाइ?
दाइ स्पोन्सर होइन, दाइको साथीले स्पोन्सर।
स्पोन्सर।
स्पोन्सर। बिहानदेखि भोकै आऊ भनेको थियो, भोकै आउँदाखेरि टन्नै भयो।
म चाहिँ भोकै हो, तर भोक लागेको छैन, रमाइलो लागेको छ। भोकै हराउँदो रहेछ त। जस जुन ठाउँमा आएको थियो।
रमाइलोमा भोक हराउँछ, निन्द्रामा ओछ्यान हराउँछन्, यस्तै छ जिन्दगी।
त्यही त। त्यही हो नि।
यस दाजुभाइको भ्रमण पनि रमाइलो भयो।
यो 2 दिनको भ्रमण चाहिँ यादगार हुन्छ होइन त?
जिन्दगी पनि 2 दिनै हो, भ्रमण पनि हाम्रो 2 दिनै छन्। कोही त कोही त।
यो सिप रहेछ।
म त भिडियो बनाउनु चाहिँ के यार यो?
Thank you.
Oh no, and then a yuan. A yuan, you only pay 300.
Yeah, so I owe someone 100.
You get 100 from a yuan and 400 from Sam, and then you're done.
Yeah, that's right.
And then you pay 400 as well.
That's right. Yeah.
ए बस्नु न।
Remember that.
हस् त।
यता बस्नु हुन्छ। Okay.
Oh, and I need 160 from both of you for lunch.
उयो ऊ बस्नु आउनु।
भिडियो मोबाइलले भिडियो बनाउनु पऱ्यो नि त कसरी।
म कता बस्नु?
जता बस्दा नि हुन्छ।
यहीँ बस्नु।
म यता बस्छु।
ल बस्नु।
यहाँ अटिहाल्नु।
यहीँ बस्छु नि।
तपाईँ त ऊ गएर खिच्ने हो। म गएर खिचिदिउँला उहाँ।
म गइदिन्छु।
बाई।
यति यति त
Good luck, you know.
Wait, Jan, can you remember incoming the next big one?
Yeah, I can see all of them. I can see every single
Yeah, I feel bad too.
Yeah, I'll call Biggie.
4.5. Yeah. 4.5. Go out. Yeah.
What beach is this? Which one? This is
What's this one called? No, what's it called?
大浪西。呢個放得未先？
Yeah, if you want to go rock pools, this is the place.
I don't know if we should go to Rock. It might be so slippery.
You have to swim out, I forget.
No. They drop you off like ankle deep.
放。
I asked what beach, you said yes. So
Yeah. This is yes beach. Bro. Yeah. Fordham robber.
Alright. We gotta see if I can get
In those shoes, in these diamonds.
रोक्ने क्रम जारी।
Who's Vicky?
छेउसम्म पुग्दैछ।
अनि पो
मलाई हो त्यो।
होइन, त्यो 16 वर्ष सम्झेर चाहिँ भनेको मैले।
अलि
ल, केसी चाहिँ आज खतरा हुनुभएको छ। जति जति गयो उति उति समुद्रमा पर्दैछन्। आज हामी समुद्रको बिचमा। म त्यहाँ पुगेर आउनु।
भिज्छ दाइ प्यान्ट पट्टो त भिज्यो। नजानु दाइ, भिज्छ भने खिचिसक्यो। खै भएन कि, अलि छेउमा बसेर, यहीँ छेउमा बसेर भिजाउनु न, उडाउनु ल। साइड नै हिँड्दा दाइ, यो हङकङको प्लेन। हँ, यो चाइनाको बोर्डर रे हामी आएको ठाउँ।
ल, यता आउनुहोस्। चाइनाको बोर्डर।
कहाँबाट थाहा हुन्छ दाइ खै चाइनाको बोर्डर?
यो पारि चाइना।
ए, यो पारि चाहिँ चाइना, यो डाँडा पछाडि चाइना है।
हामी आज तिन देशै घुम्यो, 3 दिनमा।
हजुर।
3 दिनमा तिन देशै घुम्यो। अलिकति समय भयो।
समय रमाइलो है ठाउँ चाहिँ के एकदम। राम्रो छ। गाउँ नै होइन दाइ चाइना भनाइ। हजुर दिदी, तपाईँलाई कस्तो लाग्यो?
एकदम फ्यान्टास्टिक।
यो पुरै हामी चाइनाको एउटा दुर्लभ गाउँमा
गाउँको नामै छ।
गाउँको नाम भनेको साई वान
भन्नु ल, गाउँको नाम।
साइवान क्याम्प साइट।
क्याम्प
साइड रहेछ।
साइवान क्याम्प साइटमा हामी आएको छौँ। हामीलाई एकदम रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
शरणार्थी क्याम्पमा।
मलाई त एकदम रमाइलो देखाएको।
साइवान भिलेज हो यो।
जे होस्, लास्टमा जे होस्, आज रमाइलो भयो।
सोचेको भन्दा रमाइलो भयो।
गजब रमाइलो।
सामुद्रिक यात्रा एकदमै हामीलाई एकदम रमाइलो भयो।
त्यो बुद्धभन्दा यो चाहिँ एकदम रमाइलो भयो,
प्लेनमा पनि भेटेको,
एडभेन्चरस भयो।
एडभेन्चर भयो।
फेरि बोटमा पनि भेटेको होइन।
त्यही
झन्डै झन्डै साहसिक यात्रा जस्तो टाइपको।
जस भेट्न लेखाएर रहेछ हजुरसँग, त्यही हो नि, त्यही हो नि।
हामीलाई नि खुसी लाग्छ रमाइलो लाग्छ।
दाइले हिजो बेलुका भन्नुभएको थियो।
दाइ हजुरलाई कस्तो लाग्यो आज?
एकदम कसो बरु भाइहरूलाई कस्तो हुँदैछ यो ठाउँ है?
एकदम दाइले हजुरले एकदम जस इन्टरटेनमेन्ट गराइदिनु भयो आज, खुसी लाग्यो।
हजुर, हस्
त्यसको लागि एकदम thank you दाइ हजुरलाई।
हस्, thank you, thank you. अब के भाइहरू यो हङकङको एउटा बिचमा जाने भन्ने कुरो भयो, त्यो बिग बुद्धलाई क्यान्सल गरेर यो ठाउँमा हाम्रो
जस अँ
हामी
कल्पनाजीले ल्याइदिनु भयो हो, उहाँलाई thank you दिनुपर्छ।
अँ
स्पेसल thanks त दाइलाई नै हो।
अँ
अब
स्पेसल thank त उहाँलाई हो नि त होइन, लोकेसन चेन्ज गर्ने।
ल मैले पनि धन्यवाद दिनुभएको लिएँ।
हजुर, तर सबैकोबाट दाइलाई thanks,
दाइलाई चाहिँ हामी सबैको तर्फबाट एकदम
सबैको तर्फबाट
सबैको।
धेरै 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 होइन, thanks for everything.
आजको
ए अँ
आजको एभ्रिथिङ दाइलाई चाहिँ धन्यवाद।
जस यादगार भयो काम चाहिँ,
बेसेर खाजा खानु बाँकी छ।
हतपत आइपुग्दैन कि यहाँ।
बुद्ध पार्क भनेको नेपालको लुम्बिनीमा पनि भेटिन्छ, तर त्यहीँ गुम्बातिर माथि गए नि भेटिन्छ।
उसमा नि छ नि ऊ बुद्ध भेटिन्छ नेपालमा त।
तर यो समुद्र, सामुद्रिक यात्रा, यो छालमा हामी तरङ्गित हुँदै हुँदै अगाडि बढेको यो याद चाहिँ हामीले पाउँदैनौँ।
हजुरलाई चाहिँ ब्लगमा हालेर हिँड्नु पर्ला जस्तो छ अबदेखि त सधैँ। हो, खतरा बोल्छिँदो रहेछ।
म त खतरा प्रेजेन्टर हो नि,
त्यही हो नि, जस रमाइलो लाग्यो जस होइन।
प्रोग्राम सञ्चालन गर्ने मान्छे हो।
कार्यक्रम सञ्चालन गरे
होइन, हजुरहरूसँग भेट्दाखेरि भनौँ न अस्ति अक्कल झोक पऱ्यो नि त होइन, त्यो अचानक पऱ्यो।
अचानक गयो पऱ्यो।
अब जस भेटिन्छ नि सोचमा पनि थिएन नि त, सेकेन्ड टाइम जस। ल आजको अन्तिमलाई यहीँसम्म टुङ्गाइदिन्छु। दिदी के छ अरू केही?
अब धेरै धेरै धन्यवाद। अब फेरि हामी
सबजना हिँड्दैछौँ।
रमाइलो यात्रा फेरि सुरु हुँदैछ, फर्किने यात्रा
दाइ यहीँ आउँछ
आउँदैन होला,
टिकट काट्ने बेलामा त उहाँलाई भन्नुपर्ने हुन्छ अनि सस्तो हुन्छ।
अब यहीँबाट लास्ट
कन्टिन्यू
हामीलाई बोर्डले लिन आउँदैछ।
यो जोडेको सम्बन्धलाई कन्टिन्यू गर्नु है।
आजको यहीँसम्म कन्टिन्यू
यो यहाँदेखि सुरु भएको सम्बन्धलाई कन्टिन्यू गरेर
कन्टिन्यू गर्नुपर्छ दाइ, त्यो त त्यही हो। मोहन दाई, हाम्रो दाई दुईजना
रमाइलोको साथ आइपुग्यो।
आइपुग्यो दाइ, आइपुग्यो। हावा बाई
See you, bye.
By. जसले स्पोन्सर गर्नुभएको उहाँ दाइको रेस्टुरेन्ट हो आजको बर।
के खाने दाइ भन्नु न, हजुर भन्नु त।
हेर्नु न हौ, हेर्नु न।
दाइको रेस्टुरेन्टमा त दाइले स्पेसल कुरा भन्नु पऱ्यो नि दाइ आज।
स्पेसल यो भन्नु न, यहाँको स्पेसल खाने ल के हुन्छ?
हजुर
हाम्रो स्पेसल सबै हो त्यहाँ।
त्यही
म बियरै खानु होला।
अरे।
अहिले खिच्दै हुनुहुन्छ। यस्तै रिसोर्ट सिसोर्ट चल्ने ठाउँमा
पोर्क भ्याली, पोर्क भ्याली दाइ।